दर्शकबिन नमस्कार, म बिक लिम्बू। दर्शकबिन हेर्नुहोस् त, आज यी दिदी सुशीला होइन, सुशीला राईको घर यतिखेर धमाधम भइरहेको छ।
तामाङ राई।
तामाङ राई होइन, सुशीला तामाङ राईको चाहिँ घर धमाधम रेडी भइरहेको छ। किन भन्दाखेरि तपाईँलाई थाहा छँदैछ, यो हात यतिखेर उहाँको उपचार भइसक्यो। हामीले झापा जिल्लाको दमकमा गएर निम्स हस्पिटलमा उहाँको उपचार गऱ्यौँ र उहाँको उपचार पछाडि यतिखेर उहाँको घर धमाधम भइरहेको छ। दर्शक देश विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरूले चाहिँ हामीलाई उहाँको उपचारको लागि सहयोग पठाउनु भएको थियो। साथमा त्यो उब्रेको पैसाले चाहिँ हामीले यतिखेर केही गरौँ त भनेर घर निर्माणको लागि प्रक्रिया अगाडि बढाएका छौँ। र आज विशेष गरेर धन्यवाद के दिन चाहन्छौँ भने हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिमका चाहिँ आउनु भएको छ, उहाँहरूले श्रमदान गरिरहनु भएको छ। कुमार राईको टिमको तर्फबाट तपाईँहरूलाई हामीले देखाइरहेको छौँ र दर्शकबिन तपाईँहरूले हेर्नुहोला। र म सोध्न चाहन्छु दिदीलाई, अहिले कस्तो छ दिदी तपाईँलाई?
अहिले रमाइलो राम्रो लाइक खुसी लागिरहेको छ।
खुसी लागिरहेको छ?
हजुर।
अब घर पनि बन्यो, तपाईँको हात पनि उपचार भयो नि होइन?
उपचार भयो।
हेर्दै हुनुहुन्छ नि तपाईँको घर अहिले कस्तो भइसक्यो?
दिनभरि आज बसेर रमाइलो लागिरहेको छ, खुसी लाग्छ।
रमाइलो, यति धेरै मान्छे आइरहेछ होइन?
यति खुसी, यति धेरै मान्छेले मलाई धेरै सहयोग गरिदिनु भयो होइन, खुसी लाग्छ, एकदम खुसी छु।
अरू के भन्न चाहनुहुन्छ? देश विदेशमा तपाईँलाई अझै पनि हेर्दै हुनुहुन्छ, तपाईँको स्वास्थ्य अवस्थादेखि लिएर तपाईँको घरको कुरालाई लिएर चिन्ता व्यक्त गरिरहनु भएको छ, कहिले बन्छ होला घर भनेर के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म के भन्छु, देश विदेशमा दिदी बहिनीहरू होइन, दाजुभाइहरूलाई सबैलाई अब धेरै धेरै धन्यवाद छ। अझै अपुगमा न अलिकति फेरि सहयोग उठाइदिनुहुन्छ भनेर बिन्ती गर्न चाहन्छु।
पुग्नु त पुग्दैन तपाईँको, किनभने हेर्नु न, तपाईँलाई थाहा छ कि छैन हिसाब?
हजुर, पुग्दैन, थाहा छ।
अब अस्पतालमा तपाईँको झन्डै 90,320 रुपियाँ लाग्यो यो हातको ऊ मात्र गरेर होइन।
हजुर हजुर
अनि तपाईँको चाहिँ यो सिमेन्ट ल्याउँदाखेरि झन्डै 20,000 रुपियाँ, 19,900 रुपियाँ लाग्यो।
हजुर
अनि यो ब्लक ल्याउँदाखेरि तपाईँको 51,000 रुपियाँ लागेको छ।
हजुर
उहाँ चाहिँ ब्लक हुनु त 54,000को हो होइन, उहाँले चाहिँ अब छुट दिनुभयो भनौँ न।
हजुर
छुट दिइसके पछाडि 51, त्यो ब्लकवालाले चाहिँ उहाँले चाहिँ छुट दिइसके पछाडि 51,000मा आयो।
हजुर
त्यही भएर तपाईँको अब लगभग हामीसँग उठेको 2 लाख रुपियाँ मध्ये अब यस लगभग लगभग आइसकेको छ क्या।
हजुर
अनि त्यही भएर पनि हो अब अलिकति पैसा अपुग भएको, अब काम गर्ने मान्छेलाई पनि खाजा नास्ता खुवाउनै पऱ्यो होइन, उहाँले काम त फ्री गरिदिनु भएको छ होइन।
हजुर गर्नुभएको छ।
अब कतिको खुसी हुनुहुन्छ, घर त बनिसक्यो नि त होइन?
म खुसी छु। अब म त अझै मेरो घर त पुरा नै पुरा बनाइदिनु भयो, झन् एकदम खुसी, धेरैलाई धन्यवाद दिन चाहन्छु।
कस्तो टिन चुहिरहेको थियो होइन, छाना चुहिएको थियो भित्ताबाट, अब सबै
चुहिएको थियो घरमा पानी चुहिएको ठाउँमा हामी बस्नु सुत्नु पर्थ्यो होइन, यति ओतमा बस्नु भयो, म धेरै खुसी छु। अझ अपुगमा पनि मलाई अलिक सहयोग गरेर पुरा बनाइदिनु भयो, झन् मलाई धन्यवाद दिन्छु।
अझै सहयोगको चाहिएको छ होइन, यो यति पैसाले नपुग्ला जस्तो छ,
चाहिएको छ, पुग्दैन। आधी कल्चो घर बनाएर बस्नु त ननिको हुन्छ होइन।
बस्नु पनि।
पहिलेको थोत्रै घरमा बसे जस्तै नि हामीलाई याद आउँछ। यति तपाईँलाई छ भनेदेखि मेरो घर पुरा बनाइदिनुहोस्। नमस्ते।
त्यही त, तरुनी तरुनी भएको छोरीहरू छन् होइन, उनीहरूको सुरक्षा चाहियो।
छोरीहरू छ,
अब बिचरा बुवा पनि अब एकदम बुढो हुनुहुन्छ, काम गर्न सक्नुहुन्छ, तपाईँ नै हो अब काम गर्ने मान्छे, तपाईँकै हात यस्तो भइसके पछाडि त गाह्रो भयो नि त होइन।
हजुर, बुढो हुनुहुन्छ, गाह्रो भयो, गाह्रो छ अहिलेसम्म पनि। अब मेरो हात जाति भयो भनेदेखि होइन, केही गरेर यति घर बनिदियो भने म केही गरेर खान सक्छु भन्ने आँट आएको छ अहिले।
ए यो हात ठिक भए त हुन्थ्यो होला होइन।
हुन्थ्यो।
त्यो तपाईँलाई पछाडिपट्टि पनि उयो गरेको थियो नि, हड्डी निकालेको थियो, त्यहाँ चाहिँ कतिको दुखाइ हुँदैछ?
अहिले ठिकै भएको छ, अब निको हुन्छ नै भन्ने अनुभव पाएको छु मैले।
फेरि कहिले बोलाउनु भएको छ डक्टरले?
अब भोलि आइतबार
भोलि आइतबार जानुपर्ने होइन?
जानुपर्ने,
के गर्नुपर्छ? ड्रेसिङ गर्नु मात्र पर्ने कि एक्सरेहरू पनि गर्नुपर्छ?
ड्रेसिङ गर्नुपर्ने, एक्सरे गर्नुपर्ने, औषधि पनि ल्याउनु पर्ने।
औषधि त थाहा छ तपाईँलाई कुन कुन खाँदै हुनुहुन्छ तपाईँले?
थाहा छ।
सबै त्यो एउटा चुसेर खाने पनि छ नि एउटा, आज बेलुका खानुपर्ने दबाई हो त्यो।
सानो आज बेलुका खाने त्यो चाहिँ। एउटा हजुर हजुर
हात त कतिको चलाउनु मिल्दैछ?
मिल्छ।
मिल्छ होइन?
हजुर
एकदम राम्रो छ। अब तपाईँको स्वास्थ्य स्थिति सुधार हुँदैछ। अब त्यही हो, अब हामीलाई मेन इम्पोर्टेन्ट भनेको तपाईँको आर्थिक अवस्था एकदम कमजोर छ होइन। अब सुरुमा तपाईँ हामी आउँदा रुँदै हुनुहुन्थ्यो, आँसु बरर झारिराख्नु भएको थियो।
हजुर
अझ तपाईँको छोरी त कति साह्रो रुनुभयो बिचरा, अब दुःख देखेर केही गर्नु सक्दैन होइन।
रुयो, दुःख लाग्यो होला, केही गर्नु सकेन। अब मलाई यसरी सहयोग गरिदिनु भयो होइन, अब हाम्रो घर यस्तो बनिन्छ भने उसलाई अनुभव भयो होला, रुयो नि, चित्त दुःख होला।
खुसीको आँसु पनि झर्दै होला होइन।
त्यही त मैले अस्ति भने मेरो खुसीको आँसु आएको होइन। अब सबै कहानी कन्दरी नहुने, अब कथा कुरा भनेको कहिले गरेर टुङ्गिन्छ? टुङ्गिँदैन। मान्छेको दुःख भनेको बाँच्नु सास हुन्छ दुःखै हुन्छ हुन त। र अब चाहिँ यो घर बन्यो भने म दुःख कहिले पनि मान्दिनँ। एउटा हात बन्यो भने म जे पनि गरेर खान सक्छु।
सक्नुहुन्छ? के के गर्नुहुन्थ्यो पहिला चाहिँ, अब के गर्ने योजना?
अब अहिले त अब यस्तै अब खसी बाख्राहरू जुटायो, हात बिग्रेको छ होइन। अब यसो चरायोहरू, अब बाख्राहरू ब्याउने हुन्छ। एउटा बोका बाख्रा बेच्यो भने मलाई 3 महिना खानु पुग्छ।
3 महिना पुग्छ एउटाले?
पुग्छ। अब 5-6 हजार
कतिमा बेच्नुहुन्छ? 6000ले 3 महिना पुग्छ?
पुग्छ। अब हामी 2जना 3जनाको जानलाई किन नपुग्नु?
ए 3जनालाई त धेर त खाइँदैन होला होइन?
हजुर। अब धेर खाइँदैन, जति पाएको भए त्यति नै। अब हाम्रो आन्द्रा सुक्को बसेर खानु सकिँदैन होइन, त्यति मेरो आँट छ। अब यति
बिचरा अहिले गरिब भएकै कारणले आन्द्रा पनि सुकिसक्यो है, त्यस्तो।
त्यही हो। र मलाई अब अझै पनि होइन यति त सहयोग गरिदिनु भयो नि त होइन। र पनि अझै मेरो घर पुरा बनाएर देखाइदिनु भएदेखि राम्रो, मलाई एकदम धेरै धेरै सबैले सम्झिन्छु म, मलाई धन्यवाद दिन चाहन्छु।
त्यही त, घरिघरि सम्झिँदा त आफ्नो पुरानो विगतको दिनहरू सम्झिँदा कति आँसु आउँछ होला, विरक्त लाग्छ होला।
विगत आउँछ लाग्छ। अब म त्यस्तो सम्झिन्न पनि, यति मलाई सबैले सहयोग गरिदिनु भयो होइन, यति सहयोग गरेकोमा सबैजनालाई धन्यवाद छ मलाई।
तर अब घर मात्र भएर पनि त हुँदैन, अब खानु पर्यो, लाउनु पर्यो, चाडबाड आउँदैछ।
घर खानु पऱ्यो, अचानक हात बिग्रियो फेरि आउँदैछ, चाडबाड मान्नु पऱ्यो, पाहुनापात पनि आउनु सक्छ होइन।
फेरि अब तपाईँको त यो उपचार पछाडि 2 वर्ष पछाडि कि कति वर्ष पछाडि खोल्नु पर्ने अरे?
1.5 वर्ष पछाडि
1.5 वर्ष, त्यतिखेर पनि पैसा चाहियो।
पैसै चाहिन्छ त्यतिखेर पनि।
त्यसरी त अब त्यति बेला चाहिँ के गर्ने?
अब त्यतिखेर पनि अब यतिकै त अब स्टिल त राखेर राखेर मिल्दैन होइन, तैपनि सम्झिने दिदीबहिनी दाजुभाइहरूले होइन, अमेरिका कता कता हुनुहुन्छ, अब म त त्यो चिन्दिनँ पनि, नाम पनि थाहा छैन।
देश विदेशमा हुने होइन?
देश विदेशमा त्यतिखेर पनि सम्झेर अब यति सहयोग त्यस्तै गरेर आफ्नो आर्थिक अवस्था अनुसारले जति पठाइदिनुहुन्छ त्यति पठाइदिनु। मेरो हात आफ्नो जस्तो जन्मेर मैले लिएर आएको त्यस्तै बनाउनु भयो झन् राम्रो मलाई।
अब त्यस्तो त हुँदैन होला, पैसा नभएरै तपाईँले काम्रोले बाँधेर राख्नु भएको थियो 5-6 महिनासम्म होइन?
हुँदैन होला। हजुर, 5 महिना राखेको थिएँ। र पनि अहिले मैले आमाले जस्तो जन्माइदियो त्यस्तो हात फेरि स्टिल झिकेर राख्नु भयो झन् राम्रो लाग्छ मलाई, खुसी हुन्छु होइन।
तर पुरानो जस्तो नभए पनि जे होस् हात ठिक भयो भने त राम्रो हो नि।
ठिक भयो भने काटेर फ्याँक्नु परेन, मलाई धेरै सन्तोष छ यो चाहिँ।
त्यही त, धन्न हामी अलिकति ढिलो भएको भए त तपाईँहरूको त क्यान्सर हुने रहेछ नि त।
तपाईँहरू नै भगवान् भएर होइन, मान्छेले भगवान् कहाँ छ कहाँ छ भन्थ्यो र भन्थ्यो होइन, दुखियाको पनि एक दिन त भगवान् त आफै नै फुत्तै निक्लेर त आउँदो रहेछ नि त होइन।
हजुर।
हो त्यो सम्झिन्छु म चाहिँ। तपाईँहरूलाई नै अब धर्म एउटा आफूले जसरी मैले बिहान बेलुका मनमा सम्झेको थिएँ, धर्म सम्झेर सुत्थेँ म, सपना देख्थेँ, त्यस्तै तपाईँहरू देउताहरू भएर निक्लिदिएर आउनुभयो, मलाई बचाउनु भयो, त्यही धन्यवाद दिन्छु।
त्यही त, अझै पनि अब धेरै देश विदेशबाट तपाईँलाई सहयोग पठाउनुहुन्छ होला उहाँहरूले होइन?
हजुर,
के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
उहाँहरूलाई अब के भन्नु र, म त अब एकचोटि अब मरेर बाँची, मलाई बचाउनु भयो उहाँहरूले होइन, नयाँ जिन्दगीले।
नयाँ जिन्दगी दिनुभयो नि त, नयाँ जन्म भयो तपाईँको।
अब मरेको थिएँ म होइन, अब नर्कमा पसेको थिएँ, स्वर्गमा फेरि आइपुगेँ म। त्यति मलाई अब बचाइदिनु भयो सबैलाई। म भगवान् नै मलाई जसरी आमाको कोखमा वरदान दिनुभएको थियो, कोखमा बसेको थिएँ होइन, त्यस्तै म आमाको जसरी कोखबाट निक्लेँ त्यस्तै सम्झिन्छु म उहाँहरूलाई, के भन्नु र होइन।
तपाईँको दोस्रो जन्म भयो भनौँ न होइन?
दोस्रो जन्म भयो, एक जुनी काटेँ मैले, एउटा जुनी मैले काटेर अर्को जुनीमा आइसकेँ।
नत्र त मृत्युलाई छल्दै आइपुग्नु भयो यतिखेर, मरिसकेको मान्छेहरू होइन?
मृत्युलाई छल मरिसकेको मान्छे म अब आइपुगेँ, स्वर्गमा आइपुगेँ अब म भन्ने एउटा धेरै सन्तोक लागेको छ।
अलिक यता आउनु त, यहाँ हाम्रो पृष्ठ हाम्रो कुमार सर एकदम तातो भएर बोल्दै हुनुहुन्छ, तातो भएर बोल्दै हुनुहुन्छ। हामी यता हेर्दै जाउँ ल।
अस्ति तल त त्यसरी बोल्दैन थियो, हस्पिटलमा बक बकेर सानो होइन।
अस्ति बोल्नु भएन, के भन्नुभयो अस्ति त?
ए अब भक्कु गर्छ, के के भन्नुहुन्छ।
यता आउनु अलिक। यता उहाँले भन्नुहुन्छ नि त, म भकभके हो तर समाजसेवा उहाँले आएर सहयोग गर्दै हुनुहुन्छ नि, तपाईँलाई कस्तो लाग्छ?
हजुर, मलाई एकदम राम्रो लाग्छ सबैले
ल यतापट्टि उभिनु ल, म तपाईँको यो यता हेर्दै तपाईँको पछाडिपट्टि राखेर बोल्छु।
घर। यता यता हेर्नु।
जस्तो अब तपाईँलाई यहाँ हेर्नु न, तपाईँको काम गर्ने मान्छेहरू कति धेरै आइदिनु भएको छ होइन?
हजुर,
कस्तो लाग्छ आज तपाईँलाई, कस्तो लागिरहेछ क्या अब हेर्दा हेर्दै एकैछिनमा यत्रो उठ्यो नि त होइन?
मलाई हजुर बिहान अब यस्तो झ्यास घारीहरू थियो होइन, अहिले हेर्दा त यस्तो राम्रो भयो घर, मलाई धेरै सन्तोक लाग्यो।
हेर्दा हेर्दै घर उठिसक्यो नि होइन? तयार भइसक्यो नि।
म अब डक्टरले भन्नुभएको थियो म त अब बिमारीमा आराम गर्नु 1-1.5 महिना भन्नुभएको थियो होइन, तर म अलिअलि दुख्दैछ, आफ्नो हात जाति निको भइदिएकोले गर्दा मलाई खुसी लागेको छ र म उठेर बसेर सकि नसकी भए पनि हेर्दैछु।
हेर्दै हुनुहुन्छ होइन?
हेर्दैछु। धेरै
छोरीहरू कता गए?
छोरी एउटा अब 2-4वटा पनि बाख्रा छ होइन,
एउटा त कमाउनु गएको होला बिचरा, पढ्ने उमेरमा कमाउनु पर्ने बाध्यता छ है बिचरा छोरीको पनि, जोड्नै छैन।
एउटा कमाउनु गएको छ। अब नकमाइको त भरे हातमुख जोडिनु साह्रो छ। अब जाने अब छ होला एक दुई छाक छ कि।
चामल चाहिँ अहिले कति उब्रेको छ दिदी? एक दुई छाक छ।
हजुर
ठिक छ, पक्कै पनि अब देश विदेशमा हेर्नुहुने दर्शकहरूले होइन तपाईँलाई सहयोग गर्नुहुन्छ होला।
हजुर
अझै पनि अब घरको लागि पुरा अझै पुगेको छैन होइन।
पुगेको छैन,
अब स्थानीय सरकारले पनि अलिकति के के दिने भन्ने चाहिँ स्थानीय सरकारले थाहा पाउनु भएको छ?
थाहा छैन मलाई त्यो त।
उहाँहरूले वन समुदायहरूले चाहिँ वन काठ दिने भनेको छ होइन।
काटिदिने भन्नुभएको छ,
अनि छाना चाहिँ के संस्थाले,
त्यो त थाहा भएन, संस्थाको नामै थाहा छैन तपाईँलाई।
संस्थाको नामै थाहा भएन होइन। ठिक छ, तपाईँको काठको लागि छानामा काठ चाहिन्छ, त्यसको लागि चाहिँ वनले दिने भएको छ अनि छाना पनि दिने भएको छ। अब लाग्ने भनेको तपाईँको चाहिँ अब झ्याल ढोका त चाहियो, त्यो पनि एल्मुनियमको एउटा झ्यालकै लागि खर्च पनि 5,000 लाग्यो भने 5वटा झ्यालको लागि त 25,000 त जान्छ होइन।
हजुर चाहियो, जान्छ जान्छ।
अब त्यो पनि पैसा छैन, गाह्रो छ।
हजुर पैसा त्यही त सबैभन्दा ठुलो पैसै रहेछ होइन त। पैसा बिना त मान्छे मरिनेछ, हात पाखुरा जस्तै नै हो पैसा पनि।
मान्छेले के भन्छ भने नि पैसाको पछाडि नभाग्नु भन्छ, तर सबै कुरा पैसै रहेछ क्या, हो कि होइन दिदी भन्नु त?
पैसैमा सबै पैसामा, पैसा भएदेखि त म मेरो हात किन यसरी लिएर बस्थेँ होइन, थिएन।
5 महिना अगाडि नै उपचार गर्नुहुन्थ्यो।
उपचार भइसक्दा मेरो दुःख गरेर म खानु सक्थेँ नि त। अब हात थिएन र कुमिएर बस्नु पर्यो, हो कि होइन भन्नु न। र हुनु साह्रो कि नहुनु साह्रो, छ भने छ गेडी छ मेरी, छैन भने आँखा टेढी नहुँदाखेरि मलाई कसैले हेऱ्यो? अब तपाईँहरू एउटा भगवान् बनेर आइदिनु भयो।
बिचरा गाउँलेले पनि सपोर्ट गरेन,
खोइ अब सब गर्नु पुगेन उनीहरूको आर्थिक अवस्थाले होइन दिनुभयो।
गरे होला तर पुगेन होइन। दिनुभयो। अहिले त गर्दै हुनुहुन्छ नि त, त्यही त
अहिले गर्दै हुनुहुन्छ र पनि त्यतिको अब समाजबाट होइन अब राम्रो नै भयो भनौँ न, गरेको यतिको गर्नु नै भयो।
गरेकै हो भनौँ न है।
अलिअलि खर्च अब उठेको छ होइन, त्यहीबाट यसो घरहरू अब तपाईँहरूले सघाइदिनु भयो त अब गरिदिनु भयो, हुँदैछ यतिको। अब अझै नै म मेरो लागि यो पुरै घर बनाएर होइन भिडियो गरेर देखाउनु भए झन् राम्रो हुन्थ्यो भनेर खुसी हुन्थ्यो,
झन् खुसी भइन्थ्यो होइन। सबै गाउँलेले साथ सहयोग गरिसके पछाडि त यो त बन्ने नै भयो।
बन्ने नै भयो। अझै पनि अब उहाँ पेल्टीमारी कहाँ कहाँबाट आउनुभएको छ,
त्यही त, कति टाढा टाढाबाट आउनु भएको छ नि तपाईँको घरको लागि।
कसोको 3 नम्बर 4 नम्बर एक कताबाट आउनुभएको छ, म चिन्दिनँ होइन, अब त्यसरी बोलेको पनि छुइनँ पनि होइन।
जे पनि तपाईँको पीडा देखेर, तपाईँको आँसु देखेर होइन आउनु भएको छ।
आँसु र पनि आउनुभएको छ। अझै पनि हाम्रो गाउँहरूको पनि सहयोग गर्नुहुन्छ। अब यता आज गर्ने, अब आज त भर्खर सुरु भएको छ, सुरु हुँदा त यति राम्रो देखेँ मैले, अनि पुरै हुँदा झन् कस्तो हुन्छ होला होइन।
अब गाउँघरकोले पनि गर्ने होला। कति रमाइलो लागेको छ कि छैन दिदी हेर्नु त?
रमाइलो लाग्छ, रमाइलो।
मान्छे
बिमारी मान्छे कोही यसरी उठेर हिँड्छ भने त मलाई 1.5 महिनासम्म डक्टरले अब आराम गर्नु भन्नुभएको छ।
आराम गर्नु भन्नु।
आफ्नो यस्तो घर बन्दाखेरि कोही सुतिरहेको छ, कोही पनि सुत्नु मनले मान्दैन, उठेर हेर्नु मन लाग्छ। तर आज म धेरै खुसी छु, खुसी।
खुसी हुनुहुन्छ नि? हामी पनि एकदम खुसी छौँ, दिदीको उपचार भयो, अब तपाईँको घर पनि बन्नेछ। विशेष गरेर यो पहल गरिदिने सबभन्दा मेन हात त अब सुषमा राईको छ, तपाईँकै छिमेकी होइन।
हजुर।
उहाँ त अब यस्तो छोरी होइन, अब जो समाजमा चाहिने छोरी मान्छे भनौँ न, उहाँ के भन्न चाहनुहुन्छ उहाँलाई?
छोरी मान्छे हो। अब के भन्नु र उहाँलाई मैले कुरा चलाएँ, अब मेरो हात त भएन भएन, अब कुमेर गइसक्यो, अब मिडियालाई बोलाउनु नै पक्कै तर्फ लाग्नु पऱ्यो। मेरो जिन्दगीमा मैले त्यसो फ्याँक्नु मन छैन। अब यो जुनीमा मऱ्यो भने त कति जुनी काटेर हामीले यो स्वर्गलोक हेर्न आउनु पाइन्छ होइन। त्यही भनेर मन जितेर गएर लु बहिनी मलाई मिडिया बोलाइदेऊ, मिडिया बोलाइदेऊ, म पस्छु होइन, मेरो दुईवटा छोरी छ, म पस्छु। मेरो हात घुमेर कुहियो भने त कसलाई खुवाउँछ, मान्छेबाट नि घृणा हुन्छ, पढ्नु पनि पाउँदैन, हो किन भन्नु न।
हो, फेरि तरुनी तरुनी छोरीहरू होइन।
हो त्यही भएर म तरुनी तरुनी छ, पढाइ पुरा हो। हामी त दुःख पायौँ भनेदेखि छोरीहरूले दुःख नपाओस्, पढाइमा अलिक तगडै होस् होइन, राम्रै ज्वाइँसँग त
तपाईँको हात ठिक भयो भने त नानीहरू पढ्नु पायो नि त, अहिले काम गरिरहेछ,
पायो। हो त्यही हो, त्यही भन्छु। तर सुषमा पनि मेरो लागि चाहिँ आमा बाउ सरह नै हो, आमै सरह हो।
आमै सर भयो है।
उसले गुण गरेको देख्दाखेरि त के गर्नु भएन, भगवान् सम्झाउँछ उसलाई। अब उसलाई मैले नसुझाव नदिएको र मैले पनि म जाँदिनँ, होस् मेरो यतिकै आफ्नो आर्थिक अवस्था छैन, अब अरूले हैसियत गरेर पनि पुग्दैन भनेर बसेको भने मैले यो घर पनि बनाउनु सक्दिनँ, मेरो हात पनि कुहिएर जान्थ्यो होला होइन।
हो,
र म आफैले मनमा गुम्जाएर सोचेर दिमागमा लिएर बुद्धि खाएर चाहिँ यसो गरेको।
धन्न तपाईँले उहाँलाई हार गुहार माग्नुभयो, त्यस पछाडि उहाँले मिडिया बोलाउनु भयो, मिडिया बोलाइसकेपछि यतिखेर आज यत्रोजना मान्छे आउनु भएको छ होइन, खुसी लागिरहेछ होला।
गुहारीमा मिडिया बोलाइदिएँ। हजुर, खुसी लाग्छ।
ठिक छ।
मान्छेले रुयो भन्छ, तर मलाई खुसीको आँसु आएको।
खुसीको आँसु। अनि दुःख पीडा त छँदैछ आफ्नो मनमा पनि होइन?
दुःख पीडा कमाउनु भने त मरेर जाउँ सकिँदैन होइन। यो चाहिँ
हामी नआउँदा त कति रुनु होला नि बिचरा तपाईँ।
यो मेरो त रुएँ नि, अब यो त मेरो खुसीको आँसु झरेको, भोलि पछि मेरो आँसु झर्छ होइन। तर आज चाहिँ म रोएको छुइनँ होइन, बोल्दा चाहिँ मलाई रुनु।
होइन, आँसु त रसाइरहेछ तपाईँको, आँखा रसाइरहेको छ, आँखाबाट पिल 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 आँसु झरिरहेको छ।
हजुर।
अब हुन त अब तपाईँको मनमा कति पीडा होला, अलिअलि खुसी पनि होला, अब घर बन्ने भयो, तपाईँको उपचार भयो।
तर सबैलाई भन्दाखेरि पीडा भनेको चाहिँ अब मैले यस्तो हात हुनु होइन, घर त्यस्तो हुनु,
त्यही त हाम्रो कुमार सरले भनिराख्नुहुन्छ, सबै थोक हुनु अरे तर गरिब नहुनु अरे क्या।
गरिब नहुनु पनि। सबै ठुल्ठुलो घरमा बस्दाखेरि म नि यो खालको घरमा बस्नु भए त कस्तो हुन्थ्यो होला, यस्तै घरमा सास जानु पर्ने, न पापै गरे पनि न स्वर्गमा गइन्थ्यो, यस्तो लाग्थ्यो क्या मलाई।
घरिघरि सोच्नुहुन्न, अब त्यसै पनि गरिबको घरमा जन्म लिनुभयो, गरिबकै घरमा बिहे गर्नुभयो, अब गरिबै मरिने भइयो भनेर सोच्नुहुन्न?
त्यस्तो सोच्थेँ, अब रुन्थेँ पनि होइन। रुएर करार त नआउँदो रहेछ, मुखै भाग्य नबोल्ने, अब आफ्नो काल पनि नआउने, रुएर पनि नआउँदो रहेछ, मुख फुटायो भने चाहिँ हुँदो रहेछ भन्ने चाहिँ सोचाइ पाएँ मैले।
भाग्य बदलिँदैन, के गर्नु? ए अलिकति बदलिँदो रहेछ होइन जीवन स्तरहरू।
बदलिँदो रहेछ, जीवन चाहिँ बदलिँदो रहेछ भन्ने।
जस अहिले मुख फुटाउनु भयो, जीवन स्तर थोरै भयो भने अब तपाईँको उपचार पनि हुने भयो।
थोरै पनि उपचार पनि भयो। अलिक दिनलाई 10 वर्ष बाँच्थेँ भने मेरो 5 वर्ष पक्कै नै आयु बढ, 15 वर्ष अब कालो त के 15 वर्ष भयो, त्यो दिनसम्म बाँच्नु पाएँ भने पनि यो संसार मैले हेर्नु पाउँछु नि।
15 वर्ष भयो नि त होइन अब। ल हाम्रो विक्रम सर आउनु भएको छ, के भन्नुहुन्छ उहाँलाई चाहिँ?
अब के भन्नु त, विक्रम सरलाई पनि अब धेरै धेरै धन्यवाद दिन्छु म। अब आज कति खुसी लागेको छ, यत्रो मान्छेहरू आउनुभएको छ होइन। बिरामी भएर पनि म थला परेर मलाई डक्टरले 1.5 महिनासम्म आराम गर्नुपर्छ भन्नुभएको थियो। आराम गर्नु मलाई मन लागेन, घरि आउँछु भित्र बाहिर जाँदा जाँदै बसेँ होइन। त्यसरी बसेर अब पनि उठ्दै हेर्दैछु, रमाइलो लागेको छ, खुसी, रमाइलो पनि छ, खुसी पनि छ।
रमाइलो छ होइन? ठिक छ दिदी, तपाईँले यस्तो पीडा भए पनि समय दिनुभयो, त्यसको लागि धन्यवाद। अब तपाईँ जानुभयो, म यता हेर्छु अलिअलि आउनु कोठेकार्नेहरूलाई। र दर्शकबिन तपाईँले देखिरहनु भएको छ आज रमाइलो भइरहेछ। यहाँनिर भर्खरै हेर्दा हेर्दै घर तयार भइसकेको छ, हेर्नुहोला। र हाम्रो हर्क साम्पाङ रेगुलेसन टिमद्वारा चाहिँ सहयोग श्रमदान गरिराख्नु भएको छ। र यो अन्तिम अब आजको लागि सायद सकिन सकिन लागिसकेको छ आजको टाइम चाहिँ। अब यो एउटा वाल उठिसकेको छ, यो अब भोलि लेन्टल कस्ने मात्र होला, त्यस पछाडि सकिन्छ। अब हामी उहाँहरूसँग छोड्नेछौँ भोलि। अब प्रत्येक शनिबार चाहिँ उहाँहरूको हुनेछ। र दर्शकबिन अब भने हामी अर्कोतर्फ।